राम तेरी गङ्गा मैली हो गई पापियों की पाप धोते धोते। अलिअलि हामी पापीहरूसँग मिसिएर अलिकता बिग्रेको हो।
बन्दुक उठाउ प्रचण्ड, युद्ध लड्न तयार छौँ। बन्दुक उठाउ प्रचण्ड, युद्ध लड्न तयार छौँ।
होइन, मुठभेड त हाम्रो उद्देश्य होइन। हामी अहिले लोकतन्त्रमा लोकतन्त्रबाटै लोकतन्त्रका समस्याका समाधान गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। र बरु हिजो राम्रो राजावादीहरूले गणतन्त्रवादीहरूलाई लोकतन्त्रवादीहरूलाई धन्यवाद दिँदा के हुन्छ भने कुनै दिन हामीले गणतन्त्र यो देशमा चाहिन्छ भन्दा गोलीले बुटुटुटुटुटु हानेर यो देशमा 17,000 मान्छे मार्ने त्यही राजतन्त्रात्मक व्यवस्था हो कि। आज 17,000को हत्यारा के के भनेर माओवादीलाई दोष लाउँछन्। हामीले विशुद्ध भनेको यो देशमा गणतन्त्र पनि चाहिन्छ भन्दा बटङटङ गोली हानेर हत्या गरेर घर घरबाट थोतेर निशस्त्र जनताहरूलाई मार्ने व्यवस्था राजतन्त्रात्मक व्यवस्था हो। त्यस्तो व्यवस्थालाई पनि गणतन्त्रमा अहिले खुल्ला रूपमा राजतन्त्र ल्याउन पाउनुपर्छ भन्ने आवाजका निमित्त यो सरकारले सेक्युरिटी दिएर उहाँहरूका आवाज सुनिराखेको छ। त्यसले गर्दा गणतन्त्रवादीहरू मुठभेडमा जाँदैनन्।
यो दुईटा कारण छ। एउटा अहिले वर्तमान केपी ओली सरकारको, केपी ओलीको नेतृत्वको सरकारले जनताका अपेक्षाहरूलाई सम्बोधन गर्न नसकेर जनतामा ठुलो वितृष्णा आएको छ, भ्रष्टाचार मौलाएको छ, कुशासन मौलाएको छ, बेथिति विकृति मौलाएको छ, दलाली तन्त्र मौलाएको छ। त्यसका विरुद्धमा एउटा जनप्रदर्शन हो भने अर्कोतर्फ 21औं शताब्दीको आधुनिक युगमा हामी जनताहरू लोकतान्त्रिक व्यवस्थाको पक्षमा छौँ, गणतान्त्रिक व्यवस्थाको पक्षमा छौँ भन्ने कुराको जनमत।
तीनवटा कुरा छ। एउटा सरकारको कुशासनको विरुद्धमा छ, भर्खरै कुलमानजीहरूको घटना तपाईँले थाहा पाइसक्नु भएको छ। दोस्रो कुरा, अहिले हामीले लडेर ल्याएको नेपाली जनताको वीरता, शौर्य र पराक्रमबाट आएको गणतन्त्र विरुद्धमा विभिन्न ढङ्गले चाहिँ आवाज उठिरहेको, त्यो भ्रमलाई चिर्नु, अन्यललाई चिर्नु र गणतन्त्रलाई सुदृढीकरण दोस्रो कुरा हो। तेस्रो कुरा, हाम्रो मुलुकलाई बाह्य शक्तिले क्रीडास्थल बनाउन खोजेका छन्, मुलुकमा अस्थिरता सिर्जना गरेर आफ्नो स्वार्थ पुरा गर्न खोजेका छन्। यो कुराको विरुद्धमा हामीले प्रतिगमनको विरुद्ध र गणतन्त्रलाई संस्थागत गर्ने भनेर हाम्रो मूल समाजवादी मोर्चाको ब्यानर अन्तर्गत छ। यिनै तीनटा कुरामा आधारित यो हाम्रो प्रदर्शन हो।
समाजवादी मोर्चाको यो आन्दोलन विशेष के को लागि हो?
हामीले देशमा निरङ्कुश तन्त्र, भ्रष्टाचार, बेथितिको विरुद्ध र यथास्थितिवादको विरुद्ध हो। यथास्थितिवादको विरुद्ध अग्रगामी दिशातिर देशलाई लैजान र अहिलेको यथास्थितिवादले प्रतिगमनलाई आधार तयार पारिदिरहेको छ, त्यसको पनि विरुद्ध जानु।
यथास्थितिवादलाई बलुवा त तपाईँहरूले नै दिनुभएको हो कि?
यथास्थितिवादको विरुद्ध नगइकन प्रतिगमनलाई परास्त गर्न सकिन्न। प्रतिगमनलाई परास्त गर्न पनि यथास्थितिवादको विरुद्ध जानुपर्छ। त्यसैले यथास्थितिवाद भनेको भ्रष्टाचार, निरङ्कुश तन्त्र र व्यथिति हो। त्यसको विरुद्ध सङ्घर्ष गरेर प्रतिगमनलाई पनि परास्त गर्नु।
नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बन्दुक उठाउ प्रचण्ड, युद्ध लड्न तयार छौँ। बन्दुक उठाउ प्रचण्ड, युद्ध लड्न तयार छौँ। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद।
समाजवादी मोर्चामा तपाईँहरूको भूमिका चाहिँ के छ?
होइन, हाम्रो चाहिँ यो बढ्दो बेरोजगारी, यो महँगी, व्यथिति, भ्रष्टाचारीको चाहिँ अन्त्य गर्ने हो। त्यही हो हाम्रो समाजवादी मोर्चाको विरोध प्रदर्शनमा हाम्रो पूर्व जनमुक्ति सेनाको ऐक्यबद्धता गरेका छौँ हामीले चाहिँ।
यो कसरी सम्भव छ त? यो सडक आन्दोलन गरेर हुने त कुरा त भएन।
सबभन्दा ठुलो शक्ति नै सडक हो। सडकले नै हरेक कुराको निर्धारण गरेको छ, हरेक परिवर्तनहरू सडकबाट नै भएको छ।
यहाँसम्म तपाईँले सडक जङ्गल जङ्गल हुँदै सडक हुँदै सदनसम्म पुगाएको छ होइन? अनि तपाईँले 14 वर्ष पनि यो देशको शासन सत्तामा 14 वर्ष माओवादीले सत्ताको चासनीमा डुब्दाखेरिसम्म किन यो समस्याहरूको समाधान गर्न सकेन?
होइन, यो समस्याको समाधान अब बिस्तारै हुँदै जानेछ, तर पनि के हो भन्दाखेरि गणतन्त्र आइसकेपछि पनि पुरानै स्थितिहरू दोहोरेको कारणले अब यो भएन। अब नयाँ बोतलमा चाहिँ पुरानै रक्सी भएको कारणले गर्दा यस्तो असम्भव भयो। अब हामी युवाहरू उठेर फेरि पनि हामी यसलाई चाहिँ हामी परिवर्तन गराएर नै छाड्नेछौँ।
अनि तपाईँको नेतृत्व पुरानै अनि कुरा कसरी सम्भव छ त? त्यो नेतृत्व पनि त परिवर्तन गर्नु पर्ला नि।
अब हो, पक्कै नै हो, पक्कै नै हो। अब नयाँ पात पलाउँदै जान्छ, पुरानो पात झर्दै जान्छ, त्यो समयक्रमले देखाउनेछ।
अब देशमा चाहिँ तपाईँको कुशासन छ, र सबै प्रकारको व्यतिथि छ। र अर्को कुरो प्रतिगामी तत्त्वहरू पनि मतलब आफ्नो शिर उठाउने कोसिस गर्दैछ, टाउको उठाउन कोसिस गर्दैछ। त्यो दुइटैको विरुद्धमा यो हाम्रो जनप्रदर्शन हो र विशाल जनसभा हुनेछ।
यो प्रतिगामी शक्तिहरू अहिले उठ्नुको पछाडि कारण चाहिँ के हो त?
अब त्यसको कारण त उनीहरू सुरुदेखि नै मतलब कोसिस गर्दै आएको हो र अहिले जुन सरकार छ त्यसको काम कारबाहीले त्यसलाई चाहिँ मलजल गरेको छ।
अहिलेको सरकारको काम कारबाहीले मात्रै मलजल गरेर त्यो प्रतिक्रियावादीहरू के अरे आइरहेका हुन् अहिले सडकमा।
हैन, हामी पनि अलिअलि दोषी छौँ। उनीहरूसँग जुन लसफस गऱ्यौँ, एउटा हिन्दीमा गीत छ, राम तेरी गङ्गा मैली हो गई पापियों की पाप धोते धोते। अलिअलि हामी पापीहरूसँग मिसिएर अलिकता बिग्रेको हो, त्यसमा हामी पनि दोषी छौँ।
यो अहिलेको संविधानको रक्षा, गणतन्त्रको रक्षा र प्रतिगमन विरुद्ध उठिराखेको आवाज भन्दा गणतन्त्रको पक्षमा जनताको जनमत छ भनेर देखाउनको निम्ति सँगसँगै अहिलेको नालायक सरकार जसका कारणले पनि गणतन्त्र विरोधी आवाजहरू उठिराखेको छ, त्यसकारण सरकारको कदमका विरुद्धमा पनि हो र गणतन्त्रको पक्षमा हो। यो
यो 8 महिनाको दौरानमा केपी ओलीको सरकारले मात्रै यति ठुलो गल्ती गरेको हो?
केपी ओलीको सरकारले यति ठुलो गल्ती गरेको हो भनेर तपाईँले जो भन्नुभएको छ, केपी ओलीको सरकारले तपाईँले भनेको भन्दा धेरै गल्ती गरेको छ। अहिलेको सरकारको कुशासन, सरकारको भ्रष्टाचार र सरकारले गरेको जुन प्रकारको काम कारबाही छ त्यो कारणले गर्दा गणतन्त्र विरोधी आवाजहरू उठेको हो भन्न खोजेको हो।
गणतन्त्र विरोधी आवाजहरू उठ्नमा अहिलेको सरकार मात्रै दोषी छ कि तपाईँहरू पनि कहीँ कतै दोषी हुनुहुन्छ?
मुख्यतः अहिलेको सरकार दोषी छ।
14 वर्ष, यो 18 वर्षको दौरानमा 14 वर्ष त तपाईँहरू पनि सरकारमै रहनुभयो, त्यो दौरानमा पनि त कमी कमजोरीहरू भयो होला।
तपाईँलाई थाहै छ, माओवादी सरकारमा रहँदाखेरि माओवादीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र खास गरी समृद्धि र देश निर्माणको पक्षमा गरेको जुन जनमत थियो त्यो जनमतले जनतामा कर्मसित विश्वास पलाएको थियो। माओवादीले कुनै न कुनै हिसाबले यो देशको शान्ति प्रक्रिया टुङ्गाउनका निम्ति र संविधान रक्षाका निम्ति हिजो सबै राजनीतिक दलहरू मिलेर काम अगाडि बढ्दाखेरि जनतामा केही निराशा पक्कै छाएको हो। तर अहिलेको जो निराशा देखिएको छ त्यो निराशालाई झन मलजल गर्ने काम चाहिँ अहिलेको सरकारले गरेको छ।
जनताको निराशा जुन रूपले जन स्तरमा बढिरहेको छ होइन राजनीतिक दलहरूप्रति, त्यो चाहिँ विशेष त्यो हुनुको कारण के त? प्रतिगामीहरू अहिले एकदमै अगाडि आइरहेका छन्।
मैले अघि नै पनि भने अहिलेको सरकारको कुशासनको मूल एउटा कारण हो भने त्यो सँगसँगै अहिले सरकारले जुन जनविरोधी कामहरू गरिराखेको छ, जस्तो राष्ट्रसेवक कर्मचारीहरूमाथि जुन तरिका अप्नाइराखेको छ र खास गरी संविधानको रक्षा र जनताको जुन आवाजहरू थियो त्यो आवाजहरूलाई पुरा गर्ने गरी जुन ढङ्गले देश विकासमा काम गर्नुपर्ने थियो केपी ओलीको सरकारले त्यो गर्न नसकेको कारणले नै यो सबै समस्या आएको हो।
देशमा व्यथिति, भ्रष्टाचार, कुशासन जुन व्याप्त रूपमा देखा पर्यो त्यसको नियन्त्रणको लागि, आम नागरिकलाई सचेत गराउनका लागि र अहिलेको सरकार, तत्कालीन सरकार कुशासनको दिशातिर अगाडि बढिरहेको हुनाले सुशासन हुनु पर्यो, राष्ट्रियता र स्वाधीनताको पक्षमा दृढतापूर्वक सबै चाहिँ सचेत नागरिकहरू एक ढिक्का हुनु पर्यो भन्ने उद्देश्यसहित चाहिँ जनप्रदर्शन भएको छ। अहिलेको गणतन्त्र माथि जुन प्रकारको मानिसहरूले बोल्ने भाषाहरू, शैलीहरूमा अलि कतै कतै झिनो रूपमा, झिनो स्वरमा यसका विरुद्ध जुन प्रकारको प्रतिक्रियाहरू दिने कोसिस गरिराखेका छन् त्यो झिनो झिनो स्वरमा त्यसको विरुद्धको पनि हो। अब अहिलेको सन्दर्भमा के हो भने खास गरिकन तपाईँले देखिराख्नु भएको छ, विद्युत प्राधिकरणमा असाध्यै राम्रो चाहिँ कुशलता प्रदर्शन गरिराख्ने एउटा राष्ट्रसेवक कर्मचारीमाथि जुन प्रकारले मतलब हटाइयो होइन, पुरा एकदम नियोजित रूपमा चाहिँ जो हटाइयो, यसले पनि के देखाउँछ भने वर्तमान सरकार सुशासनको पक्षमा छैन। त्यसकारण यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा राम्रो व्यवस्था हो। यो व्यवस्थाको नेतृत्व गर्ने जो नेतृत्वकर्ता छ त्यसले जनविरोधी काम गर्दै जान थाल्यो, जनहित विरोधी काम गर्दै जान थाल्यो, जनताको पक्षमा काम गर्न छाड्यो। त्यसो भएको हुनाले यो व्यवस्थामाथि नै एउटा प्रकारको निराशा पैदा गर्ने काम सरकारले गर्यो र सरकारको नेतृत्वले गर्यो। त्यसकारण आम जनतालाई सचेततापूर्वक यो गणतन्त्रको पक्षमा सबै नागरिकहरू एक ढिक्का हुनुपर्दछ भन्ने एउटा सन्देश प्रवाह गर्नका निम्ति पनि यो जनप्रदर्शन भएको छ। समाजवादी मोर्चाले आजको यो कार्यक्रम आयोजना गरेको छ र मलाई के लाग्दछ भने आजको यो जनप्रदर्शनबाट मलाई लाग्छ राम्रो खालको पाठ अहिलेको सरकारले सिक्नुपर्छ र आम नागरिकहरूको यो प्रकारको उपस्थितिलाई वर्तमान सरकारको नेतृत्वले के बुझ्नु पर्दछ भने अहिले गणतन्त्रको विकल्पै छैन, गणतन्त्र संस्थागत गर्नुको विकल्प छैन। त्यसकारण गणतन्त्र भर्सेस अर्को कुनै व्यवस्था हुन सक्दैन। त्यसकारण अब यसबाट हामी अगाडि बढ्ने हो, पछाडि हट्न सक्दैन भन्ने कुराको ज्वलन्त व्यवहारिक उदाहरण यो उपस्थिति र प्रदर्शन हो। अब त्यही त भनिँदैछ त, एउटा राम्रो मान्छेलाई बर्खास्तगी गर्ने होइन। अब अदालतमा मुद्दा चाहिँ विचाराधीन थियो नि त, पहिला चाहिँ स्टे अर्डर गरिदिनु पर्यो भन्ने खालको कुरा थियो, तर त्यसप्रति अदालतले कुनै चाहिँ अब आफ्नो होइन स्वतन्त्र न्यायपालिकाले चाहिँ जसरी चाहिँ एउटा न्याय आदेश गर्नुपर्ने थियो त्यो नभइकन एउटा कुशल राम्रो खालको चाहिँ नेतृत्व जो विद्युत प्राधिकरणमा थियो उसलाई बर्खास्तगी गर्यो। मलाई लाग्छ आज सर्वोच्च अदालतको अब टेबलमा पहिलो पटकै त्यसको बहस छ भन्ने कुरा सुनेको छु मैले। मलाई लाग्छ यो स्टे अर्डर हुनुपर्दछ र हुन्छ होला भन्ने मलाई लाग्दछ। यदि यो देशमा न्याय मरेको छैन भने पुनर्बहाली हुनुपर्दछ, स्टे अर्डर हुनुपर्दछ। न्याय मऱ्यो भने त के गर्ने होइन, न्याय मरेको छैन मुलुकमा भन्ने हो भने चाहिँ पुनर्बहाली हुन्छ, हुनुपर्छ।
यसको दुईटा कारण छन्। एउटा घोर दक्षिणपन्थी घोर प्रतिगामी सामन्तहरूको अवशेषहरूले टाउको उठाउनलाई जुर्मुराए खोजेको अवस्था, अर्को भनेको सरकारमा रहेका ठुला पार्टीका चाहिँ नेताहरूले जनविरोधी क्रियाकलाप गर्ने, अपराधीलाई सम्मान गर्ने, पुरस्कार गर्नुपर्नेलाई चाहिँ कारवाही गर्ने, कारवाही गर्नुपर्नेलाई पुरस्कार गर्ने, उल्टो दिशातिर हिँडेर चाहिँ सेटिङमा देश लगेको हुनाले सबै राष्ट्रलाई मन नपर्ने, जनताहरूलाई मन नपर्ने क्रियाकलापमा चाहिँ अहिले ओली नेतृत्व बढेको हुनाले त्यसका विरुद्धमा देश मात्रै नभएर विदेशभरिका सारा मान्छेहरूले नेपालको अहिलेको वर्तमान सरकारलाई थुथुर र धुरधुर गरे हुनाले त्यसकै विरुद्धमा यो आन्दोलन केन्द्रित हो।
तपाईँले अहिले सरकारको जसरी विरोध गर्नुभयो, यसमा तपाईँको पनि त हिस्सा छ नि, छैन र?
यसमा हाम्रो हिस्सा भनेको हामी प्रमुख प्रतिपक्षी दलमा रहेका छौँ। हाम्रो तर्फबाट जनताको पक्षमा निरन्तर सडकबाट, सदनबाट, विभिन्न मिडियाहरूबाट हामीले आवाज उठाइरहेका छौँ। सरकारलाई सचेत गराउँदै आएका थियौँ, अहिले पनि गराइरहेका छौँ। अहिले पनि यो सचेत गराउनै पर्ने बाध्य भएर आम नागरिकको स्वस्फूर्त रूपमा लाखौँ लाख मान्छेहरू आज सडकमा ओर्लिएका छन्। यसको मूल कारण भनेको गणतन्त्रको नेतृत्व माओवादी पार्टीले जनयुद्ध मार्फत जनताको अधिकार प्राप्त गर्यो, त्यसपछि संविधान निर्माणको प्रक्रियामा रह्यो, कार्यान्वयनको प्रक्रिया हुँदै अहिले यहाँसम्म आउँदाखेरि माओवादी पार्टीले कल्पना गरेको, आम जनताले कल्पना गरेको भन्दा ठिक यसको विपरीत दिशातिरबाट अहिले ओली सरकार अगाडि बढ्या हुनाले आम जनताको चाहिँ एउटा चासो र चर्चा मिडियाहरूमा यहाँले देखिरहनु भएको छ। त्यसकै विरुद्धमा यो आन्दोलन हो र लाखौँ लाख मान्छे आज स्वस्फूर्त रूपमा सडकमा ओर्लिएको। निश्चित रूपमा हाम्रा पनि केही कमजोरी भएन भन्ने कुरा होइन, तर मूल र कुल रूपमा माओवादी पार्टीको नेतृत्वमा पछिल्लो चरण हामीले सुरुमै संविधान सभाको चुनाव ताकै हामीले भ्रष्टहरूलाई बढी कारवाही गर्न थालेको भए संविधान बन्न दिँदैन थियो, किनभने 601 मा हाम्रो चाहिँ 239 मात्रै थियो। त्यतिखेरै यो चाहिँ डाली फटा दलाल नोकरशाहीमाथि आक्रमण गरे भए अहिले संसदवादी दलहरूबाट चुनिएर आएका मान्छेहरू पनि तिनैमाथि प्रहार केन्द्रित गर्न पर्थ्यो साँचो काम गर्नलाई। त्यतिखेर त्यो गरे भए यो बन्न दिँदैन थियो संविधान। त्यसपछि कार्यान्वयनको चरणमा हामीले सुरुमै एक्सनमा गएको भए पनि हामीलाई यो व्यवस्था यो चाहिँ यहाँसम्म आउन दिँदैन थियो, यो संविधान पनि बन्न दिँदैन थियो, कार्यान्वयन पनि हुन दिँदैन थियो। त्यसैले जब हामी तेस्रो पटक सरकारको नेतृत्वमा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जानुभयो, त्यस पछाडि 18 महिनाको शासनकालमा इतिहासमै कहिल्यै नभएको अभूतपूर्व रूपमा चाहिँ के हो त भन्दाखेरि माओवादी पार्टीले चलाएको देशको गरेको नेतृत्व चाहिँ सुशासनका कोणबाट हेरे पनि, समाजमा न्याय दिने कोणबाट हेरे पनि, समृद्ध नेपालको चाहिँ सुखी नेपालीको कोणबाट हेरे पनि यो चाहिँ के भयो त भन्दा इतिहासमा दर्ज हुने ढङ्गको भयो। त्यसैले अहिले भएका समकालीन अवस्थामा रहेका देशका पार्टीहरूमध्ये सबभन्दा अब्बल, सबभन्दा जनप्रिय, सबभन्दा जनताको पक्षमा सरकारमा रहेर होस् या प्रतिपक्षमा रहेर आवाज उठाउने कुरामा चाहिँ एक नम्बर चाहिँ अब चाहिँ असल पार्टीको रूपमा अहिले देखिएको छ। आम हिजो हामीलाई चाहिँ गाली गर्ने मध्यमवर्गीय तबकाका मान्छेहरू, नागरिक समाजहरू, प्रबुद्ध चाहिँ के अरे बुद्धिजीवीहरूले पनि अहिले साँच्चै अर्थमा नेपालमा चाहिँ पार्टी एकमात्र त्यो सही पार्टी छ भने माओवादी पार्टी छ। अब त्यसको चाहिँ मात्रै भरोसा छ, अब त्यसैको झन्डामुनि गोलबद्ध भएर हिँड्नुपर्छ भनेर चाहिँ अहिले आम मान्छेहरूले मिडियाहरू मार्फत पनि हिजो हामीलाई गाली गर्ने मान्छेहरूले आज माया गरेर अब तपाईँहरू अगाडि बढ्नुहोस् है, नत्र देश भड्खालोमा पर्दैछ, अब तपाईँहरूले चाहिँ सदनमा मात्र होइन सडकमा पनि तपाईँहरूले आवाज उठाउनुपर्छ भनेर हामीलाई सुझावहरू आएको हुनाले हामीले त्यही ढङ्गले यो समाजवादी मोर्चा निर्माण गरेर आन्दोलनको नेतृत्व गरेको हो। धन्यवाद।